नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। बैंकले कर्जा लगानी गरेको रकम सर्वसाधारण नागरिकको पैसा हो। यो पैसाको सुरक्षा दिने काम हो सम्बन्धित बैंकको। कर्जा प्रवाह गरेको रकम डुब्ने अवस्था आयो भने र बैंकले आर्थिक अपचलन वा कुनै विवादास्पद काम गरेको देखियो भने हस्तक्षेप गर्ने हैसियत राख्ने निकाय भनेको राष्ट्र बैंक हो। कुनै पनि बैंक तथा वित्तीय संस्थाले कारोबार गर्दा तलमाथि गरे सिधै राष्ट्र बैंकले हस्तक्षेप गरेर अनुसन्धान गर्ने अधिकार राख्दछ। त्यो अधिकार आफूसँग सुरक्षित हुँदा हुँदै प्रहरीको अनुसन्धान ब्युरो बैंकभित्र छिर्छ भने त्यो कानुन सम्मत हुँदैन। त्यति मात्रै होइन, यो कदम राष्ट्र बैंकको अधिकार क्षेत्रमाथि सरकारको ठाडो हस्तक्षेप मानिन्छ। कुनै एउटा बैंकले ऋण असुली गर्दा कानुन सम्मत धितो लिलाम गरेर निक्षेपकर्ता सर्वसाधारणको रकम सुरक्षित गर्ने प्रक्रियामा किन छिर्यो प्रहरी? के यो बैंक डुबाउने षड्यन्त्र हो अथवा राष्ट्र बैंक निरीह भएको हो? आजको सम्पादकीय यही सेरोफेरोमा केन्द्रित रहनेछ। कुनै पनि बैंक तथा वित्तीय संस्थाले आर्थिक कारोबार गर्दा अनियमितता गरेको देखियो भने राष्ट्र बैंक मार्फत अनुसन्धान गरेर कारबाही प्रक्रिया अगाडि बढाउनुपर्छ। राष्ट्र बैंक मूक दर्शक हुने र प्रहरीको अनुसन्धान ब्युरो सक्रिय हुनु भनेको सरकारले राष्ट्र बैंकलाई नटेरेको ठहर छ। नेपाल इन्भेस्टमेन्ट मेगा बैंक र स्मार्ट टेलिकमको कर्जा असुली प्रक्रिया विवादास्पद बनेपछि यो समस्या सतहमा आएको हो। बैंकले धितो लिलाम गरी कर्जा असुली गरेको विषयमा नेपाल प्रहरीले मुलुकी फौजदारी संहिता अनुरूप ठगी, सङ्गठित अपराध तथा वित्तीय संस्था सम्बन्धी कसुरमा अनुसन्धान गरी सरकारी वकिल कार्यालयले जिल्ला अदालतमा मुद्दा नै दायर गरिसकेको छ। हाम्रो चासो के भने प्रचलित कानुन र राष्ट्र बैंकको निर्देशन अनुसार गरेको कामलाई फौजदारी अभियोगमा नेपाल प्रहरीले अनुसन्धान गर्नु र सरकारले मुद्दा दायर गर्नु ठिक हो त? अनि स्मार्ट सेलले समयमा कर्जा भुक्तानी नगरेपछि धितो बिक्री गरी असुली गर्नु बैंकले फौजदारी अपराध गरेको मान्नुपर्ने हो? जवाफदेही को? सरकार, प्रहरी वा राष्ट्र बैंक? हामी स्पष्ट छौँ, यदि बैंकले कमजोरी गरेर बैंकिङ कसुर नै गरेको रहेछ भने पनि सिधै प्रहरीले अनुसन्धान गर्ने होइन। यो घटनामा राष्ट्र बैंकले अनुसन्धान गरेर त्यो अनुसन्धानको फाइल प्रहरीलाई दिनुपर्थ्यो र प्रहरीलाई थप अनुसन्धान गर्न अनुरोध गर्नुपर्थ्यो। यो प्रक्रियागत त्रुटिले के देखायो भने राष्ट्र बैंक निरीह छ। सरकार मनपरी ढङ्गले उद्योग व्यवसायमा आतङ्क सिर्जना गर्न खोज्दैछ। यस्ता गतिविधिले वित्तीय क्षेत्र धाराशायी हुने जोखिम बढाएको छ। सत्य के हो भने बैंकले आफ्नो कर्जा असुल उपर गर्न नियम सङ्गत रूपमा धितो लिलाम गर्न पाउँछ। बैंकले स्पष्ट पारेको छ, हामीले दुईवटा ऐनमा लेखिएको कानुनी व्यवस्था अनुसार धितो बिक्री गरेका हौँ।
यति स्पष्ट पार्दा पार्दै पनि सरकार बैंक व्यवस्थापक र कर्मचारीलाई पक्राउ गरेर मुद्दा मामिलाको आतंक सृजना गर्छ भने यो सरकार अर्थतन्त्र रसातालमा पुर्याउन उद्धत छ। यस्ता घटना दोहोरिँदै जाने हो भने ठुला लगानीका बैंकहरू समेत जोखिममा पर्न सक्ने निश्चित छ। हो, घुस नखाने कर्मचारी र दुधले नुहाएका व्यवसायी भेट्न मुस्किल छ। भ्रष्टाचार, अनियमितता र मनपरी तन्त्रले मुलुक थिलथिलो भएको छ। यस्तो जर्जर अवस्थामा दिगो हुनुपर्ने बैंक र वित्तीय क्षेत्र धराशायी भयो भने देशको अवस्था के होला? राज्य यसतर्फ सजग हुनुपर्छ भन्ने हाम्रो आग्रह हो। हुन त एकाध बैंक र वित्तीय संस्थाले निक्षेप अपचलन गरेका घटना सामान्य जस्तै हो। यसो भनेर अनियमितता ढाकछोप गर्न थालियो भने घटना दुर्घटनामा परिणत हुन समय लाग्दैन। त्यसैले हामी भन्छौँ, एउटा व्यक्तिले अनियमितता गर्न सक्छ, त्यसलाई सम्बन्धित निकायले कारवाही गरोस्, तर व्यक्तिसँग जोडेर संस्थाको नामो निशान मेटाउन खोजिन्छ भने त्यो हानिकारक हुन्छ। राज्य यसतर्फ सचेत बनोस्, हाम्रो आग्रह यति हो। हवस् त, सम्पादकीय हेरिदिनु भयो, धन्यवाद। आज्ञा पाऊँ, नमस्कार।